जिल्लाको शान्ति सुरक्षा र सेवाग्राहीले पाउने गरेको दुःखलाई सहजीकरण गर्ने उद्देश्यले धरानमा स्थानीय सरकार, प्रहरी प्रशासन सर्वसाधारणलाई सहभागी गराई जिल्ला प्रहरी कार्यालय सुनसरीले धरान 7 सिद्धि नेवा परिषदको हलमा आयोजित सार्वजनिक सुनवाईमा जनताले पाएको सहजता भन्दा पनि असहज परिस्थितिको कुरा बढी उठेको थियो। नागरिकहरूले सार्वजनिक सुनुवाईमा विगतमा पोख्न नपाएका कुराहरुलाई बाहिर ल्याउने मौकाको रूपमा सार्वजनिक सुनवाई लिएका थिए। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी मानबहादुर राईले स्वागत मन्तव्यसहित धरानको समग्र शान्ति सुरक्षा, धरानमा लागौषध कारोबारीको उपस्थिति बढ्दै गएको, बैंकिङ कसुरका मुद्दाहरू बढ्दै गएको, चोरीका घटनाहरू बढ्दै गएको लगायतका कुरा राख्दै प्रहरी जनशक्ति कम भएका कारण जनतासँगको साझेदारीमा काम गर्दै गएको विषयलाई प्रश्न पारेका थिए।
अब अहिले यत्रो चाहिँ नेटको छ होइन, जमाना छ, कम्प्युटरको जमाना छ। हामीले प्रमाण पेस गरिसकेपछि जिल्ला अदालत पुनर्वितरण अदालतको कागज पेस गरिसकेपछि त इलाका प्रहरी कार्यालयले यहीँबाट इमेल गरेर यो मान्छेले सफाइ पाइसकेको छ है खोलिदिनु भनेर भन्नुपर्नेमा हो कि झन्झटिलो गरेर चाहिँ हामीलाई पत्र दिएर फेरि काठमाडौँ जा, यहाँ आइज, उहाँ आइज, आज आइज, भोलि आइज, पर्सि आइज भन्ने हो त। अब मलाई एउटा नम्बर दिनुभएको छ आज प्रहरी प्रधान कार्यालयको, तर त्यो नम्बर उठेन, धेरै खेप गरिसकेको, बिजीका बिजी हुन्छ। अब हामी सर्वसाधारण मान्छेले प्रहरी प्रधान कार्यालयमा फोन गरेर आफ्नो काम सल्टाउने हो कि इलाका प्रहरी कार्यालय नै आफै गरिदिनु पर्ने हो जनताको काम।
अनि सबै अफजसले धरानकै प्रहरीले खानुपर्ने। माथिल्लो भेगबाट आएको गाँजा सकेसम्म पक्रेकै होला, थाहा नपाउँदा उता गएको छन्, त्यसको चाहिँ आफ्नै पाटो होला। अघि भन्नुभयो यहाँ डिएसपी साहब भर्खर भर्खरै आउनु भएको, तर डिएसपी चाहिँ पद हो, कुर्सी हो। तल्लो निकाय, तल्लो चाहिँ नाकाको प्रहरीलाई कडाइका साथ चाहिँ परिचालन गर्नुपर्छ सिडिओ साहब, एसपी साहब। होइन भने धरान चाहिँ निकै बदनाम हुँदै गएको छ लागु औषधले। यस्तै ताल हो भने तपाईँको 8-10 वर्ष पछाडि प्रहरीले त होइन, सशस्त्र आर्मीले पनि थाम्न नसक्ने अवस्था हुन्छ।
तिवारीज्यूमा सादर निवेदन गर्न चाहन्छु।
त्यहाँ पनि सरकार छ नि त, स्थानीय सरकार छ नि त, त्यहाँ पनि स्थानीय सरकार नसोध्दा किन भत्काइयो? हकेमबाजी चलाउने, दादागिरी चलाउने, यस्तो कुरोले हुन्छ? त्यहाँको जनताले किन सोध्दैन? त्यहाँको जनप्रतिनिधिले किन सोध्दैन?
हाम्रा छोराछोरीले अहिले प्रपर्टी भ्यालुएसन नभएर विदेश जानबाट वञ्चित भएको छ। के यो जहिले तहिले अदालतमा मुद्दा छ भनेर यसलाई फुकुवा नगर्ने? सीमाङ्कन कहाँ हो? सर्दु जलाधार कहाँ हो? त्यसलाई सीमाङ्कन गर्नु पर्यो नि। पटक पटक धरान तेह्रको वासीले आन्दोलन गरौँ, नगरपालिका र मालपोत कार्यालय चाबी लगाउँ, केही त सुनवाई हुन्छ हाम्रो भनेर उहाँहरू मेरो घरमा जहिले आउनुहुन्छ। मैले के भन्छु भने अब यो जेठ अन्तिममा सुनवाई छ अदालतको उच्चमा, त्यतिन्जेलसम्म पर्खिनुहोस्, के त कुरा आउँछ।
प्रहरीले आफ्ना भनाई प्रष्ट राखिसकेपछि सर्वसाधारणले प्रहरीको व्यवहार आचरणका विषयमा प्रश्न उठाएका थिए। गरिब भएकै कारण, रकम अभावका कारण प्रहरीमा उजुरी दिँदा निवेदन दिन नसकेको, मुस्कान सहितको प्रहरी सेवा नारामा मात्र सीमित भएको, प्रहरी प्रशासनले नाकामा कडाई गरे पनि चोरी पैठारीबाट सामान भित्रिने गरेको, निर्बाध रूपमा लागु औषध भित्रिँदा पनि प्रहरी प्रशासनले कडाई गर्न नसक्दा धरान लागु औषधको प्रयोग गर्ने सुरक्षित स्थान मात्र होइन, कारोबार गर्ने स्थल बनेको, प्रहरीले शान्ति सुरक्षामा खासै चासो नदिएको, कुनै ठाउँमा अप्रिय घटना भएझै झगडा भए प्रहरीलाई खबर गर्दा पनि समयमै प्रहरी नआएको जस्ता समस्याको चाङ प्रहरी समक्ष सर्वसाधारणले राखेका थिए।
प्रहरीले कोही मान्छे लेख्नै नसकेका कारणले प्रहरी कार्यालयमा जाँदा मैले उसलाई हाम्रो इलाका प्रहरीको प्रमुखलाई यहीँबाट निर्देश पनि गरेँ, कोही मान्छे निवेदनै लेख्न नसकेका कारणले न्याय नपाउने भन्ने हुँदैन, हाम्रो पुलिसले लेखिदिन्छ, अहिले पनि लेखिरहेछ। त्यो कुरालाई अझ ठोस रूपमा अगाडि बढाउनलाई मैले हाम्रो प्रहरी प्रमुखलाई यहाँ मैले निर्देशन पनि गरेँ, अहिले सुनिरहनु भयो होला। अब अरू केही कुराहरू जस्तै धार्मिक सहिष्णुताका र केही कुराहरू अघि एकजना कसले यता सरले उठाउनु भएको थियो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो सोसाइटीको ब्युटी पनि त्यही हो। तर हामीले अहिले के खोजिरहेका छौँ भने मैले जिल्लामा यो विषयमा सुनसरी अलिकति तपाईँको संवेदनशील हो भन्ने चारैतिरबाट पाएपछि मैले यसमा अलिकति रिसर्च गरिरहेको छु र सबैको प्रश्न बुनाइ के छ भने सिडिओ र मैले यो समाजको सबै मान्छेलाई चिन्दिनँ पनि, मेरो एसपीले अथवा अर्को पुलिसले अर्को उसले पनि सबैलाई चिन्ने होइन। संयोगले यहाँ अलिकति बुझेको एसपी साहब हुनुहुन्छ यहीँको र नत्र हामीले त विधि मात्रै गर्ने हो नि, मेरिटलाई हेर्ने हो। भनेपछि यसको कामको अगुवाई चाहिँ यहीँका राजनीतिक दल, यहीँका जनप्रतिनिधिले गर्नुपर्छ।
यो बाहिरको मान्छे आएर हामीले निष्पक्षता गर्ने, प्रशासन कसैको बायस नहुने, कुनै पक्षधरता नलिने कुरामा प्रशासनले जिम्मा लिनुपर्छ। तर त्योभन्दा बाहिर भित्रभित्र भएका समाजमा भएको यो दुश्मनीको भावलाई एकाअर्काप्रतिको विरोधाभासको जुन अवस्था छ, यसलाई जो आउनुहुन्छ, म कहाँ कहिलेकाहीँ मिडियाका साथी आउनुहुन्छ, सामाजिक अगुवा आउनुहुन्छ, यस्तो खतरा छ है, यो भोलि कुनै पनि बेला बर्स्ट हुनसक्छ, तपाईँहरूले के हेर्नु भएको छ भन्नुहुन्छ कि मैले उहाँहरूलाई सोध्ने गर्छु। यो कुरा पनि प्रशासनले गरिदिएर तपाईँहरू हुन्छ त? भोलि कहिलेकाहीँ श्रीमान श्रीमतीको कानुन अपराधै भयो भने प्रशासन आउने हो, त्यसमा सोसियल फेब्रिकलाई बलियो बनाउने कुरामा यहाँहरूकै भूमिका हुन्छ।
प्रहरी प्रशासन समक्ष मात्र होइन, सर्वसाधारणले स्थानीय सरकारको कारबाहीप्रति समेत रुष्ट भन्दै मेयर हर्कराज राई समक्ष आक्रोश पोखेका थिए। स्थानीय सरकार धरान उपमहानगरपालिकाले जनताको मनोभाव विपरीत काम गरेको, खोला नियन्त्रण गर्न लागेको, जाली खोलेर फाल्ने मात्र होइन झगडाको बिउ रोप्ने काम गरेको, न्यायिक समितिले जनताको काम राम्ररी गर्न नसकेको लगायतका समस्या धरान उपमहानगरपालिकाका मेयर समक्ष पोखेका थिए। सम्पूर्ण गुनासो सुनिसकेपछि सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय जस्ता निकायले कानुन कार्यान्वयनमा जोड दिँदै जनतालाई कानुन बमोजिमको काम गर्दै सुझाव दिने बताउँदै कोही पनि कानुनभन्दा माथि नरहेको बताएका छन्। त्यस्तै स्थानीय सरकारको तर्फबाट मेयर हर्कराज राईले आफू विधि र शासनमा हिँड्दा अरूलाई अप्ठ्यारोमा पर्दा धरानमा समस्या भएको प्रस्ट्याएका थिए। 13 नम्बर वडा समितिले प्रदेश सरकारको बजेटमा खोलामा लगाएको तारजालीको विषयमा सर्वसाधारणले उठाएको प्रश्नमा मेयर राईले खोला छेक्ने गरी बस्ती नै डुबाउने गरी तारजाली लगाइएको, तारजाली लगाउँदा नगरपालिका वडाको इन्जिनियरलाई नसोधी लगाएको स्पष्ट पार्दै त्यहाँ लगाएको ग्यामिङ जाली भत्काएको स्पष्ट पारेका छन्।
त्यसो भएको कारणले गर्दाखेरि हैन, यो म आइसकेपछि मैले यहाँको जग्गा रोकिदिएको किसिमको विषय होइन। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यो विचाराधीन मुद्दाले के भनेको छ भन्दाखेरि अहिले जस्तो छ त्यस्तै राख्नु, केही पनि नगर्नु भनेको छ। अब हामी जनप्रतिनिधिहरू नियम कानुनले बाँधिएका हुन्छौँ। हामीले पदमा चाहिँ बस्नुभन्दा पहिला, पद ग्रहण गर्नुभन्दा पहिला देशको संविधान प्रचलित कानुनलाई मान्छु, होइन, पालना गर्छु र पालना गराउँछु भनेर शपथ गरेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले भनेको कुरा हामीले अवज्ञा गर्न मिल्दैन, त्यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी विपिन रेग्मीको उपस्थितिमा भएको कार्यक्रममा सुनसरी प्रहरी प्रमुख रेग्मीले जिल्लाको शान्ति सुरक्षा लगायतका विषयमा जानकारी गराएका थिए।